फिल्म चलेपछि फिल्म मात्रै चलेको छैन, हलभित्र हुने व्यापार पनि ह्वात्तै बढेको छ। पपकर्न काउन्टरमा मकै भुटेर फुर्सद छैन, टिस्यु पेपरको व्यापार समेत बढेको छ। हल वरपरका कपडा पसलमा रुमाल सर्टेज जस्तै बनेको छ। फिल्म हलमा फिल्म सकिएपछि पठाओ र इनड्राइभको व्यापार त्यस्तै फस्टाएको छ। हल वरपर लाइन लाग्ने ट्याक्सीलाई पनि दसैँ लागेको छ। फिल्मको अन्तर्राष्ट्रिय राइट लिन लुछाचुडी छ।
Straight Forward with Sudarshan Shrestha.
अहिले बजारमा सबैभन्दा बढी चर्चा केही चिजको छ भने त्यो कि त रवि लामिछाने प्रहरी हिरासतमा रहेको कुराको छ कि त हल हलमा पूर्ण बहादुरको सारंगी हेर्ने भिडको छ। फिल्मले दिनानुदिन कमाईमा करोड करोड थप्दैछ। नेपालमा मात्र होइन, नेपाली रहेका धेरै ठाउँमा फिल्म अझै हाउसफुल छ। फिल्मले अहिलेसम्म विश्वभर 50 करोड हाराहारी कमाइसकेको आँकडा छ, जसमध्ये नेपालमा मात्रै 30 करोड हाराहारीको कमाई फिल्मले गरिसकेको छ। यसरी नै व्यापार गरिरहने हो भने फिल्मले अर्ब हाराहारी कमाउने पक्का पक्की प्राय छ। फिल्म हेरेर कतिपय नेतालाई त लाग्दो हो के 70 करोडको काण्डमा परिएछ यार, बरु फिल्म बनाएको भए यति त त्यसै कमाई हुने रहेछ। नेपालमा फिल्मले गरेको कमाईको हिसाब गर्ने हो भने नेपालमा रहेको कुल जनसङ्ख्याको झन्डै 2.50% फिल्म हेरेको देखिन्छ, जुन नेपाली फिल्मका लागि अभूतपूर्व सफलता हो। तिहारको लक्ष्मी पूजादेखि टिकटक पुरै पूर्ण बहादुरको सारंगीले कब्जा गरेको छ। जो पनि रोई कराई गरेको, फिल्म हेरेर रोएको, फिल्म हेर्न पुगेको टिकटक यत्र तत्र सर्वत्र छ। फिल्म हेर्न उर्लेको भिड हेर्न लायकको त छँदैछ, फिल्मभित्र आफ्नै कथा देखेकाहरू फिल्म हेरेर भक्कानिएका छन्, रोएका छन्, डाको छोडेर रोई कराएका छन्। फिल्मभित्र आफ्नै कथा देखेपछि दर्शक हलमा ओहिरिएका छन्। अरू बेला नेपाली फिल्म भनेपछि हेर्न नरुचाउनेहरू पनि पूर्ण बहादुरको सारंगी हेरेर सामाजिक सञ्जालमा प्रतिक्रिया दिइरहेका छन्। नेपाली फिल्म भनेपछि दर्शक नआएर काउन्टरमा झिङ्गा धपाएर बस्नुपर्ने काउन्टरवालालाई अहिले पैसा सोर्न फुर्सद छैन। निर्माता दिनहुँ नयाँ करोडपति बनिरहेका छन्। फिल्म चलेपछि फिल्म मात्रै चलेको छैन, हलभित्र हुने व्यापार पनि ह्वात्तै बढेको छ। पपकर्न काउन्टरमा मकै भुटेर फुर्सद छैन, टिस्यु पेपरको व्यापार समेत बढेको छ। हल वरपरका कपडा पसलमा रुमाल सर्टेज जस्तै बनेको छ। फिल्म हलमा फिल्म सकिएपछि पठाओ र इनड्राइभको व्यापार त्यस्तै फस्टाएको छ। हल वरपर लाइन लाग्ने ट्याक्सीलाई पनि दसैँ लागेको छ। फिल्मको अन्तर्राष्ट्रिय राइट लिन लुछाचुडी छ। फिल्मले उत्रने सङ्केत नै नदेखाएपछि र निकै दिनसम्म पनि चलिरहेपछि अरू फिल्मको रिलिज डेट सरेको छ। फिल्म लगाउन खोज्नेहरू आत्तिएका छन्। समग्रमा पूर्ण बहादुरको सारंगीले नेपाली सिने उद्योगमा रेकर्डमाथि रेकर्ड मात्रै थपेको छैन, बरु सिनेमा, सिनेमा हल, सिनेमा हलसँग सम्बन्धित अन्य व्यापार र सिनेमा वरपरको अर्थतन्त्र नै चलायमान गरिदिएको छ। पूर्ण बहादुरको सारंगी यतिसम्म हिट भएको छ कि अब त पूर्ण बहादुरको सारंगी हेरेको छैन भन्दा पनि समाजले बाउलाई माया नगर्ने छोरो भनिदेलान् भन्ने पीर भएको छ। पूर्ण बहादुर अझै हेरेको छैन भनेपछि कतिसम्म व्यस्त भएको हौ भन्ने स्थिति छ बजारमा। घर घरमा आमाहरू छोरा छोरीलाई घरमा श्रीमानलाई सारंगी फिल्म देखाउन लैजानु पर्यो भनिरहेका छन्। पूर्ण बहादुरको सारंगी फिल्म हेर्न गएका कतिपयलाई फिल्मको नाम समेत गतिलोसँग भन्न आएन। अस्ति काठमाडौँको एक हलमा छोरीले आमालाई कुन फिल्म हेर्न आएको आमा भन्दा एक बुढी आमा भन्दै हुनुहुन्थ्यो शेरबहादुरको देउराली। कोही भन्दै थिए काँधेकुरी, कोही भन्दै थिए सारंगीको छोरो, कोही भन्दै थिए बाको सारंगी। फिल्मको समेत नाम थाहा नभएर पनि फिल्मलाई दर्शकले यति माया दिएका छन् कि मानौ अबको युग नेपाली सिनेमाकै हो। पूर्ण बहादुरको सारंगीले नेपाली फिल्म प्रतिको आम बुझाइलाई नै सकारात्मक बनाएको छ। नेपाली फिल्म भन्ने बित्तिकै एकजना धनी हिरोइनसँग गरिब केटाको लभ पर्छ। गरिब केटोलाई छोरी नदिने बाउ भिलेन हुन्छ, भिलेनले गुन्डा लगाउँछ, हिरोले गुन्डा कुट्छ र अन्तिममा हिरोले जितेर केटाकेटीको विवाह भई फिल्म सकिन्छ। यो बीचमा 4वटा गीत हुन्छ, 3वटा फाइट हुन्छ भन्ने भाष्यलाई फिल्मले दरिलो झापड हानेको छ। नेपाली फिल्म भन्ने बित्तिकै 5वटा हिन्दी फिल्मका टुक्रा टाक्री चोरेर बन्छ भन्ने तथ्य गलत साबित गरिदिएको छ पूर्ण बहादुरको सारंगीले। नेपाली फिल्म भन्ने बित्तिकै सो नै नदिने हलवालाहरूलाई पनि तिरिमिरी हुने गरी व्यापार गरेको छ पूर्ण बहादुरको सारंगीले। नेपाली फिल्म चल्न कि ठुला स्टार नै चाहिन्छ कि छाडापन चाहिन्छ भन्ने कुतर्कलाई पनि मात खुवाएको छ यो फिल्मले। विजय बराल सुपर स्टार बन्न सक्छन्, नेपाली मौलिक कथामा पनि दरिलो फिल्म बन्न सक्छ, नेपाली कथामा पनि दम छ भन्ने तथ्य फिल्मले स्थापित गरिदिएको छ। फिल्म निर्माणमा कमजोरी हुँदै नभएका होइनन्, तर फिल्ममा मेहनत गरे, नेपाली माटो सुहाउँदो फिल्म बनाए दर्शकले हेर्ने रहेछन् भन्ने तथ्य पनि चरितार्थ गरेको छ यो फिल्मले। फिल्म क्षेत्रमा फिल्म बनाएरै घरबारी सिद्ध्याएका धेरै छन्। बजारमा कि छक्का पन्जा चल्छ कि सुपरस्टार चल्छन् भन्ने भाष्यलाई गलत साबित गर्दै पूर्ण बहादुरको सारंगीले रेकर्डमाथि रेकर्ड बनाउँदै गएको छ। फिल्मले यसरी पैसा छापेको छ, मानौ अब नेपालका ठुला व्यापारीहरू पनि आफ्नो व्यापार छोडेर फिल्म बनाउन लाग्लान् भन्ने पिर छ धेरैलाई। नेपालमा एकको 50 रिटर्न आउने व्यवसाय के नै छ र? करोड लगानी गरेर 50 करोड भन्दा बढी कमाउने भनेपछि अब फेरि पूर्ण बहादुरको सारंगी जस्ता रामबहादुरको पियानो, श्यामबहादुरको हार्मोनियम, हरिबहादुरको मुरली जस्ता फिल्मको बाढी नआउला भन्न सकिन्न। जे होस्, पूर्ण बहादुरको सारंगीले नेपाली फिल्म पनि राम्रो बने चल्दो रहेछ, समस्या दर्शकमा होइन फिल्ममा रहेछ भन्ने प्रश्न पारेको छ। अनि नेपालमा करोडपति बन्न कि घुस नै खानुपर्छ कि बैंक नै लुट्नुपर्छ भन्नेहरूलाई कला मार्फत पनि राम्रो व्यापार गर्न सकिन्छ भन्ने उदाहरण यो फिल्मले दिएको छ। टिम पूर्ण बहादुरको सारंगीलाई विशेष बधाई। नेपाली फिल्मलाई माया गर्ने सबै दर्शकप्रति आभार, अझ बढी आभार निर्माण र कला टिमलाई जसले पूर्ण बहादुरको सारंगी जस्तो सुन्दर उपहार नेपाली फिल्म नगरीलाई दिएको छ। अनि कामना गरौँ सबै राम्रा फिल्मले यस्तै व्यापार गरून्, सबै नेपाली फिल्म यस्तै राम्रा बनुन् अनि यसरी नै चलुन्। फिल्म चलेपछि त फिल्ममा छोटो प्लट मिल्यो भने नचलेका किताबहरू पनि फस्टाउने रहेछन्, तिनका पनि दिन आउने रहेछन्। नचलेका केही फिल्मवालाहरूले पनि हाम्रो कथासँग कता कता मिल्यो भनेर भ्युज बढाउन पाउने रहेछन्। हलवालाहरूलाई तिहार सकिए पनि दसैँ आउने रहेछ, निर्मातालाई आत्मविश्वास आउने रहेछ, कलाकारलाई सन्तुष्टि र बोनस थपिने रहेछ, निर्देशकलाई अफरका ओहिरो आउँदा रहेछन्। एउटा फिल्म गजब बन्दा त्यो क्षेत्रको अर्थतन्त्र नै चलायमान हुने रहेछ। निर्माताहरू केही करोड फ्याँक्न तयार हुने रहेछन्। दर्शक समय निकालेर केही सयको टिकट काटेर थप केही सयको पपकर्न खाएर, सयको रुमाल किनेर थप केही सयको ट्याक्सी चढेर थप केही सय खर्च गर्न तयार हुने रहेछन्। तपाईँले पनि अझै पूर्ण बहादुरको सारंगी फिल्म हेर्नु भएको छैन भने मिलाएर हलमा जानुहोला। जाँदा एक थान रुमाल वा केही टिस्यु अवश्य लानुहोला। जाने त केही सय हो, फिल्मले दिने सन्तुष्टि करोडको छ। सकेसम्म अझ सपरिवार जानुहोला। अरूको अगाडि रुन सक्दिन जस्तो लाग्छ भने वा लाज लाग्छ भने एक्लै जानुहोला, तर नेपाली फिल्म नगरीमा फुलेको यो सुन्दर फुल हेर्न नछुटाउनुहोला। यो कुनै विज्ञापन होइन, फिल्मप्रतिको एक स्वतन्त्र प्रतिक्रिया हो। के थाहा पूर्ण बहादुरको सारंगी जस्तो फिल्म अर्को नबन्न पनि सक्छ, बने पनि यसरी नचल्न पनि सक्छ, हामीलाई थाहा नहुन पनि सक्छ। पूर्ण बहादुरको सारंगीका निर्मातालाई फिल्मले करोडौं कमाएकोमा बधाई छ, वितरकलाई उत्तिकै बधाई छ। केही लाख लिएर फिल्म खेलेका कलाकारलाई फिल्म हिट भएकोमा, बोनस पाएकोमा र अब आफ्नो पनि रेट बढेकोमा तीन थरी बधाई छ। हलवालालाई सिट भरिएकोमा बधाई छ। पपकर्न नाम दिएर गाउँले मकै भुटेर लाखौं सोहोर्नेहरूलाई पनि बधाई छ। रुमाल र टिस्यु बेच्नेहरूलाई पनि बधाई छ। हल वरपर ट्याक्सी र पठाओ इनड्राइभ कुदाउनेहरूलाई पनि बधाई छ। केही बिकेन, केही चलेन, व्यापार भएन भन्ने मात्रै सुनिएको बेला ओहो फिल्मले करोडौं कमायो, अर्ब नै कमाउला झैँ भयो, ओहो रुमाल बेचेरै माग धान्न सकिएन, ओहो हलभित्र मान्छेको बाढीले मकै भुटेरै भ्याइएन, हल बाहिर र हलसम्म मान्छे ओसारेरै भ्याइएन भन्ने सबैलाई बधाई छ। सरकारले उद्योगको व्यवहार नगरे पनि अर्थतन्त्रको एउटा हिस्सालाई चलायमान गरिदिएकोमा सम्पूर्ण फिल्मकर्मीलाई बधाई छ। समग्रमा नेपाली फिल्म नगरीलाई बधाई छ, हामी नेपालीलाई बधाई छ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.